अब किन धेरै त्यो दुःख मोल्ने, बोलेरै पुग्छ भने किन गर्ने भन्ने हो। अनि त्यो बोल्नतिर मात्रै उत्प्रेरित छन्, गफ गर्छन्, काम गर्दैनन् होइन त। वर्ष दिनभरिमा चाहिँ 11 महिनामा 32% खर्च हुन्छ अनि एक असारको एक महिनामा 48% बजेट खर्च हुन्छ। अनि त्यो 36 करोड रुपियाँ पैसा त्यो जुन ठेकेदारले दाबी गरेको छ त्यो दिइदिएको भए मेलाम्ची त बनाउँथ्यो नि त होइन, नबनाए त ऊ त्यो ठेकेदार कारवाहीमा पर्थ्यो नि। तर अब अहिले के हो, ठेकेदारलाई कारवाहीको नाटक गरियो 36 करोड चाहिँ नदिनको लागि। अब अहिले हामी 2 अर्ब 51 करोड त्यसका लागि चाहिँ त्यो फेरि त्यो ठेक्काको लागि होइन, त्यस अतिरिक्त हामीले अहिले 7 अर्ब छुट्याएको छौँ बजेटमा। त्यो पनि समस्या चाहिँ हाम्रो कारवाही नहुने, छुचो नबन्ने, जसले जवाफदेहिता वहन गर्नुपर्ने छ उसले त कारवाही त गर्नु पऱ्यो नि, खोइ त कोही पनि कारवाहीमा पर्दैन। इतिहासदेखि भन्दै आएको छौँ, सुन्दै आएको छौँ, बहस भइरहेको छ, जम्मा जम्मी आजको दिनसम्म कारवाहीको फन्दामा त 5 जना मन्त्री नै हुन् होइन, त्योभन्दा बढी त परेको छैनन्। किन सरकारसँग शक्ति छ, उनले अलिकति सरकारको विरुद्ध अथवा सरकारको चाहना बेगरमा काम गरेको दिन त महाभियोग अथवा अनेक खालको त त्यो ऊहरू पीडाहरू त दिन सकिहाल्छ होइन। अहिले हरेक खाले नियुक्तिहरू हेर्नुहुन्छ, ती नियुक्तिहरू उनका पार्टीका क्याडरभन्दा बाहिर छन्। जसरी पञ्चायतकालमा पञ्च बाहेक अरूको लागि ठाउँ थिएन, अहिले चाहिँ सत्तारूढ दल बाहेक अरूको लागि ठाउँ छैन होइन। जति आम्दानी छ त्योसँग उहाँहरूको जीवनशैली मिल्दैन होइन। ती सामान्य कर्मचारीदेखि प्रधानमन्त्री हुन् अथवा विपक्षी दलका नेता हुन्, कसैसँग त्यो मिल्दैन होइन त। जीवनस्तर र उहाँको आम्दानी र जीवनस्तर बिच मेल खाँदैन, तर सम्पत्ति त छ अथवा त्यो कारणले गर्दा उहाँहरूले कुन स्रोतबाट ल्याएको भने भन्न सक्छ। धेरै जसो जुन करप्सनको पैसा अब मुलुकमा होइन बाहिरै रहन्छ। यो चाहिँ राणाकालदेखि नै वीर शमशेरको पालाबाट सुरु भएको हो। यहाँ भ्रष्टाचार गर्ने, इन्डियामा पैसा लग्ने त्यो खेल कतै यो अहिले पञ्चायतकालका स्कुलिङ भएका पात्रहरू त राजनीतिमा हाबी भइरहेका छैनन्। मन्त्रीजी र उहाँका जो सरकारमा छन् यो मिडिया काउन्सिलको पक्षमा वकालत गर्छन्, तिनले एकचोटि अध्ययन गरिदिए हुन्छ तुलसी गिरीको बेला र अहिलेकोमा के फरक भयो त। राष्ट्रपति हुनसाथ चाहिँ ठुल्ठुला गाडी चाहिने, हेलिकप्टर छुट्टै चाहिने, अब हुँदा हुँदा एउटा ट्रेनिङ सेन्टर र अब पुलिस ट्रेनिङ सेन्टरको 114 रोपनी जग्गा ओगटेको एउटा ट्रेनिङ सेन्टरलाई हटाइदिनु पर्ने।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपालको आर्थिक विकास, सुशासन र प्रेसका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ पत्रकार एवं अन्नपूर्ण पोस्ट दैनिकका प्रधान सम्पादक हरिबहादुर थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सिधै विषयवस्तुमा जाँदाखेरि हाम्रो गभर्मेन्टले समृद्ध नेपाल र सुखी नेपालीको नारा लिएको छ र लक्ष्य पनि त्यसैलाई राखेको छ। अहिले मुलुकको परिस्थिति हेर्दाखेरि, घटनाक्रमहरू हेर्दाखेरि हामी यो सरकारको यो नाराको कति नजिक छौँ त्यो प्राप्तिका लागि?
अहिलेको जुन बजेट आएको छ, यसपालाको बजेट र सरकारको नारा हेर्ने हो भने दुई बिच तालमेल खाँदैन। हाम्रो झन्डै झन्डै 5 खर्बभन्दा बढीको बजेट घाटा छ। अब दाताले दियो भने र आन्तरिक ऋण उठाउन सक्यो भने एउटा कुरा होला, नत्र भने जुन हामी राजस्व उठाउँछौँ देशको राजस्वले नै अहिलेको साधारण खर्च थेग्दैन। साधारण खर्च थेग्नको लागि नै अब चाहिँ हामीले आन्तरिक लोन लिनुपर्ने अवस्थामा चाहिँ समृद्धि कसरी गर्ने, त्यसमा चाहिँ अब सरकारले अलिकति खुकुलो भएर चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गरिदिने हो भने एउटा वातावरण बन्न सक्ला। तर सरकारले नै आन्तरिक लोन चाहिँ बढी उठाइदियो भने निजी क्षेत्रले ऋण लिने ठाउँ हुँदैन, किनभने पैसा त आखिर त्यही पैसै युज गर्ने हो कि सरकारले प्रयोग गरे पनि बैंककै पैसा हो, निजी क्षेत्रले प्रयोग गर्ने बैंककै पैसा हो। त्यसले गर्दा सरकारले बढी पैसा उठाउन साथ निजी क्षेत्र पनि सङ्कुचनमा पर्छन्। त्यसले गर्दा त्यो सरकारले जसरी चाहिँ त्यो पैसालाई चाहिँ बढी प्रतिफल प्राप्त आयोजनामा लगानी गर्ने गरी र साधारण खर्चलाई कम गर्न खोज्या भए चाहिँ यो हामीले अलिकति हो भने सरकार त्यतातिर छ भन्नेतिर जान सकिन्थ्यो। तर अहिले सरकारको चाहिँ जसरी आइरहेको छ, अघि बढिरहेको छ, उसले साधारण खर्चलाई झन् बढाइरहेको छ। जसरी कर्मचारीको कटौती कम गर्न सकिन्थ्यो होला, त्यो प्लान ल्याउन सक्नु पर्थ्यो। अब माओवादी द्वन्द्वका बेलामा हाम्रा विभिन्न संरचनाहरू बढेका छन्, त्यो संरचनालाई कम गर्न सकिन्थ्यो होला। ती कुनै पनि संरचना कम गर्ने अवस्था छैन र सरकारले त्यतातिर सामान्य पाइला पनि तालेको छैन। र उल्टो सरकारका खर्च बढाउनेका चाहिँ धेरै खाले संरचनाहरू बढेका छन्, सङ्घीय पद्धतिसँग स्वतः नै संरचना बढेका छन्। त्यस अतिरिक्त अब स्थानीय तहको पनि संरचना बढ्ने नै हो। त्यसले गर्दा कर्मचारीलाई तलब खुवाउनका लागि चाहिँ जसरी अब पैसा चाहिँ हामीले राम्रो राजस्व चाहिँ त्यता मात्रै परिचालन गर्नु परेको छ, त्यो अवस्थामा चाहिँ समृद्धिको कामना गर्न सकिँदैन। अनि सरकारले झन् झन् 3 खर्ब विदेशी लोन लिने भनेको छ मलाई, र अर्को अनुदानको पनि त्यति नै कामना गरेको छ। मैले अहिलेसम्म पाएको अध्ययन गर्दा चाहिँ के देखिन्छ भने सरकारले जुन बजेटमा उल्लेख गर्छ रकम दान विदेशीबाट पाउने ऋण र अनुदान, त्यसको 52% कट्या थाहा छैन। त्यो 32देखि 52%को बिचमा सीमित छ। मैले 2016 साल यताका बजेटहरू हेर्दाखेरि हरेक वर्ष एउटा कबल हुन्छ, तर त्यो बजेटको कबल गरे अनुसारको त्यो हामीले लिन सकेका छैनौँ अथवा हामीले लिनको लागि प्रोजेक्ट अगाडि सार्नु पर्ला, त्यो पनि हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दा समृद्ध नेपालका लागि जसरी अब खर्च कटौतीका प्रस्तावहरू आएको भए राम्रो मान्न सकिन्थ्यो। अझ यो चाहिँ के भने वितरित बजेटतिर गयो। अब प्रधानमन्त्री कोषका नाममा 5 अर्ब, सांसद विकासका नाममा त्यत्तिकै खर्च, अहिले त्यो प्रदेशसम्म पुग्यो त्यो खर्च होइन। त्यसले गर्दा खर्चको लागि चाहिँ जुन शैली देखायो त्यो शैलीले चाहिँ समृद्ध नेपालको कल्पना गर्न सकिन्न।
खास गरी समृद्ध नेपाल हुनको निम्ति सूत्र चाहिँ के हो त, के हुनुपर्थ्यो?
यसको चाहिँ साधारण खर्च कम गर्ने, प्रतिफल प्राप्त आयोजनामा लगानी गर्ने। प्रतिफल प्राप्त भनेपछि हाम्रो केमा प्रतिफल पाउँछ? हाइड्रो पावरमा लगानी गऱ्यो भने प्रतिफल पाउन सकिन्छ। बिजुली भयो भने हामी सिमेन्ट फ्याक्ट्री खोल्न सकौँला, मल कारखाना खोल्न सकौँला, बिजुलीले अरू कल कारखाना उद्योग धन्दालाई पनि आमन्त्रण गर्छ। हामीले त्यो खालको प्रोजेक्टको कल्पना गरे भए चाहिँ समृद्धि प्राप्त गर्न सकिन्थ्यो। र हामी चाहिँ पैसा छर्दैनौँ, पैसा चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गर्दैनौँ भनेर भनिदिएको भए चाहिँ अलिकति राम्रो हुनसक्थ्यो। जस्तो हामी ठुल्ठुला सपना देखाउँछौँ होइन, त्यो सपना कार्यान्वयन गर्नको लागि हामीसँग क्षमता छ कि छैन भनेर हेर्दैनौँ। म एउटा तपाईँलाई उदाहरण दिन्छु। चिसापानी परियोजना 2018 साल माघ 4 गते सुरु भयो। त्यहाँबाट त्यो दिनबाट सुरु गर्ने भनेर सरकारले अगाडि बढायो। त्यसका लागि हामीले पञ्चायतकालमा अथाह पैसा खर्च गऱ्यौँ। मलाई लाग्छ त्यो चिसापानी आयोजनाको लागि खर्च गर्ने पैसा त्यो कालखण्डमा कुनै हाइड्रो पावर, सानो हाइड्रो पावरमा लगानी गर्दा भए त्यो कालखण्डमा 200 मेगावाटभन्दा बढी बिजुली उत्पादन हुन्थ्यो। त्यो 200 मेगावाट चाहिँ त्यही पैसा चाहिँ हामीले अन्यत्र लगानी गरेर त्यसलाई प्रतिफल दिइरहन्थ्यो नि। अनि त्यसपछि हाम्रो क्षमता वृद्धि हुँदै जान्थ्यो। हामीले सपना देखायौँ ठुलो प्रोजेक्टमा चाहिँ बिजुली उत्पादन गर्ने र विदेशीलाई बेच्ने, त्यसको रोयल्टी खाने र आनन्द गर्ने हामीले सपना देखाइदियौँ होइन त। अब त्यो सपनामा रुमल्दा त्यति धेरै खर्च भयो, तर त्यसबाट अहिले चिसापानी त केही पनि बनाएको छैन। केही माछा पसल र केही त्यहाँको सामान्य त्यो रेस्टुरेन्टहरू खोलिनु बाहेक त्योभन्दा केही पनि त्यहाँ त विकास त छैन। त्यसले हामीले सपना ठुल्ठुलो देखाउने शासकहरूको एउटा के भने उनीहरू ठुलो सपना देखाउँछन्, त्यसैमा आम मान्छेलाई चाहिँ भुल्याउन पाइन्छ र अनि आफूले आफ्नो अनुकूलको अरू कामहरू गर्न पाइन्छ, आफ्नो स्वार्थी कामहरू गर्न पाइन्छ भने त्यो खालको बदनियत भनौँ न, बदनियत त्यो चाहिँ देखा पर्छ। र अनि उनीहरूले त्यसका लागि हामीसँग के के पूर्वाधार छ भने चाहिँ पूर्वाधार चाहिँ तयारी गर्दैन। अब अहिले रेलको कुरा गर्दा चाहिँ हामीसँग कति पैसा छ त? त्यो पैसा त हामीसँग पहिला स्रोत देखिनु पऱ्यो नि त। दाताले दिए पनि ऋणै लगानी गर्ने हो भने हामीले त 25 देखिँदैन, अथवा हामीले नै गर्ने 25% त हामीले त्यो काउन्टर फन्ड त देखाउनु पऱ्यो नि त होइन।
दाताहरूले पनि खासै रुचि देखाएको देखिँदैन।
त्यो लगानी क्षमता त हामीसँग हुनु पऱ्यो, त्यो पनि देखिन्न। त्यसले गर्दा हाम्रो समृद्धिको जुन सपना वितरण गरिन्छ, सपना वितरण गर्दाखेरि हामीसँग स्रोत यो छ भनेर भन्नुपर्ने हुन्छ, तर स्रोतको बारेमा चाहिँ देखाउनु पर्दैन। अनि अर्को चाहिँ त्यसको मैले बोल्दै बोले नबोले त्यो बोले बापत चाहिँ मैले काम गर्न सकिनँ भने त्यसको पनि जवाफदेही हुनु पर्दैन। हाम्रोमा धेरै खाले त तपाईँको 2053 सालमा संसद र महाकाली सन्धि हुँदाखेरिको अवस्थामा त्यो प्रोजेक्ट 5-7 वर्षभित्रै बन्छ र हाम्रो चाहिँ समृद्धिको पुरै त्यतिखेर अगाडि बढ्छौँ भनेर संसदमै रेकर्ड गरेका छन्, धेरै सांसदहरूले बोलेका छन्। त्यतिखेरका जलस्रोत मन्त्रीले अब चाहिँ लोड सेडिङ होइन कि पात पातमा बत्ती बलिन्छ, सूर्य पूर्वबाट होइन कि पश्चिमबाट उदाउनेछ भनेर त्यति ठुलो भाषण गरेको होइन त। अब त्यतिखेर जो जो त्यो सम्झौतामा संलग्न पात्रहरू थिए, त्यति चर्का भाषण गर्ने, त्यति आकर्षक नारा दिनेहरूले अहिले जवाफदेही हुनुपर्छ कि पर्दैन? कम्तीमा त्यो प्रोजेक्टको लागि अगाडि सार्नेहरूले त्यो प्रोजेक्टलाई त पदबाट बाहिरे पनि त्यसलाई अगाडि बढाउनु उहाँहरूको प्रयत्न भइरहनु पर्थ्यो नि। त्यतिखेरका पात्रहरूले अब त नामै बिर्स्यो होला, महाकाली सन्धि कहिले भएको थियो भनेर सोध्ने बेला भयो भने त। भनेपछि हाम्रो जवाफदेहिता खोइ त। अनि अब अहिलेकालाई के लाग्छ भने पहिलादेखि नै यसरी ठुल्ठुला कुरा बोले जवाफ दिनु पर्दैन, त्यही खालको श्रृङ्खलाको अहिले आएको त्यो समृद्ध नेपाल पनि त्यसैको हो। र त्यसमा अब हामी धेरैलाई चाहिँ के लाग्छ भने अब अहिले सरकार त्यसको विरोध गर्यो भने चाहिँ अब त्यो अरिङ्गालहरू पालेका छन्, त्यो भएर चाहिँ खन्याइन्छ। ती अरिङ्गालहरूलाई थाहा छैन कि विगतमा हाम्रा के के प्रोजेक्टहरू चाहिँ धरापमा परे, हामीले तिनमा कति खर्च गऱ्यौँ, त्यसबाट हामीले के प्रतिफल प्राप्त गऱ्यौँ भन्ने कुराको जानकारी भइदियो भने अलिकति त्यो राज्यले पनि जानकारी गराउनुपर्छ नि त। हामीसँग स्रोत यो छ, पहिला यसरी प्रोजेक्टहरू हामी कहाँ जानकारी नगराउँदाको र विगत चाहिँ हामी छिटो बिर्सिने कारणले पनि सरकारलाई यस्ता सपनाहरूको खेती गर्नको लागि चाहिँ एउटा अवसर मिलेको छ। यो सरकार मात्र होइन, हरेक सरकारले गर्ने चाहिँ हो। तर उसले पैसालाई चाहिँ के गर्छ भने कसैलाई खुसी पार्नलाई मात्रै प्रयोग गर्छ, जनतालाई खुसी पार्न होइन।
अब यो स्रोत जुटाउने क्रममा हामीले त धेरै अपेक्षा विदेशीहरूबाट गरेका छौँ, अनुदानका हिसाबमा, ऋणका हिसाबमा, त्यो आउने सम्भावना चाहिँ छ कि छैन?
जसरी हाम्रो अहिले सरकारी वृत्तमा रहेका पात्रहरूले विदेशीलाई गाली गर्दैछन्, ती गाली गर्ने समय उनीहरू पनि नआउन सक्छन्, उनीहरूको पनि स्वार्थ हुन्छ, स्वार्थ पुरा गर्ने अवस्था भने
तर पछिल्लो केही समय त रेसियो पनि घटिया छ होइन आउने।
त्यो क्रम घट्या छ। उनीहरूले अब धेरै जसो पहिला अनुदान दिन्थे, अब ऋणमा कन्भर्ट भएको छ होइन, ऋण त तिर्नुपर्छ होइन। अनि अर्को चाहिँ उनीहरूले अब त्यो दिए बापत उनीहरूले केही त लिन्छन्, दाताले सिधै त अब त्यो लगानी गर्न त के अरे लगानी गरेर छोडिदिन आएन, त्यसमा केही प्रतिफल होइन, त उनीहरूले चाहिन्छ कुनै न कुनै रूपमा त्यो प्रतिफल लिन्छन्। उनीहरूको फेरि जहाँ लगेर यो चाहिँ पेनीको पनि हिसाब गरेर लिने हो नि त होइन, हाम्रो जस्तो त्यो छर्ने होइन नि त। उनीहरू त जहाँ एक पैसा लगानी गर्छ भने त्यसबाट कति प्रतिफल प्राप्त हुन्छ भने पहिलो प्रतिफलको त्यो परिणाम र प्रतिफलको हिसाब गरेर मात्रै लगानी गर्छन्। हाम्रो जस्तो अन्धाधुन्दा लगानी गर्ने, हामी ठुल्ठुला कुरा गर्छौँ, त्यसबाट प्रतिफल के आउँछ भन्ने कुरा होइन, चाहिँ हामी छलफलै गर्दैनौँ। प्रतिफल पहिला के कति प्राप्त हुन्छ, कुनै काहीँ लगानी गरेपछि पहिला प्रतिफल कति प्राप्त हुन्छ त्यसपछि लगानीको अगाडि बढ्ने हो भने हामी कहाँ प्रतिफलको बारेमा छलफल नहुनु पनि एउटा दुर्भाग्य हो।
अब यो आफ्नो लक्ष्य अनुसारको बजेट निर्माण गर्न नसक्ने गभर्मेन्टको चाहिँ यो ढङ्ग नपुग्या हो कि अथवा यिनीहरूको नियतमै समस्या हो?
ढङ्ग नपुगे होइन, किनभने जान्ने सुन्नेहरू छन् धेरै, यो देखेकै छन्, उनीहरूसँग तथ्याङ्कै छ। अब किन धेरै त्यो दुःख मोल्ने, बोलेरै पुग्छ भने किन गर्ने भन्ने हो। अनि त्यो बोल्नतिर मात्रै उत्प्रेरित छन्, गफ गर्छन्, काम गर्दैनन् होइन त। फेरि हामीसँग तपाईँको ऐन नियम संविधान यति राम्रा छन्, त्यस्तो संविधान अरू देशमा बनेकै छैन अहिले होइन। तर हाम्रो सबैभन्दा समस्याको पाटो भनेको कार्यान्वयनको हो। बजेटमा पनि राम्रो पाटाहरू होला नि, तर कार्यान्वयनमा त्यो जानेवाला छैन होइन। अनि राम्रो अहिले बजेटमा राम्रो शीर्षकमा छुट्याएको त्यो त भोलि रकमान्तर भएर त अन्यत्रै पुग्छ होइन। अन्यत्र पुग्ने क्रममा अहिले बजेटमा छुटेर संसदले पास गरेको कुरा त रकमान्तर गरिनुहुन्न नि, त्यो कहिलेकाहीँ एकदम खर्च गर्न सकेन भने एउटा एकदम असामान्य परिस्थितिमा होला होइन त, सामान्य परिस्थितिमै हाम्रो चाहिँ रकमान्तर भइरहेको छैन। त्यसले गर्दा नि अप्ठ्याराहरू धेरै छन्।
भनेपछि यो अर्थमन्त्रीज्यूको फेलियर मान्नु पर्यो।
होइन, अर्थमन्त्रीजीले ल्याउनु भयो होला, तर उहाँको कार्यान्वयन गर्ने कर्मचारीहरूको हेरे हुन्छ नि त। अब तपाईँको वर्ष दिनभरिमा चाहिँ 11 महिनामा 32% खर्च हुन्छ, अनि एक असारको एक महिनामा 48% बजेट खर्च हुन्छ। अनि त्यो भने त उहाँले त ल्याउनु भयो होला सफा नियतले, तर कार्यान्वयन गर्ने औजारहरू चाहिँ खिया लागिसकेका छन् होइन। खिया लाग्नमा धेरै कारणहरू होलान्, तर त्यो खिया चाहिँ पहिला सफा गर्ने औजार चलाउने सरकार हो, त्यो औजारमा धार लाउने पनि सरकार हो।
ती औजारहरू चलाउने पनि त गभर्मेन्ट नै हो नि,
सरकारले त्यो खिया लागेको धारलाई चाहिँ त्यहाँ त्यो औजारलाई चाहिँ फेरि सफा गर्नुपर्छ भन्ने पाइन लाउनेतिर चाहिँ सोचिया छैन।
त्यो किन नसोचिया त? किनभने यो समस्या त हामी विगतदेखि भोग्दै आएका छौँ।
त्यो हाम्रो एक त राजनीति स्थायित्व नहुँदा पनि हो, किनभने अब छोटो समय आयो, तिनले सिक्दा सिक्दै उनीहरू बाहिर आयो नि त। त्यो एउटा कारण, त्यो अस्थिर सरकारको पनि सङ्क्रमणकालीन चरित्रले पनि एउटा समस्या सिर्जना गर्यो। अब चाहिँ त्यो होइन, अब किनभने अब अहिले त दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार चाहिँ प्लान दीर्घकालीन हुनुपर्छ। अब दीर्घकालीन योजनामा गयो भने राम्रो हुन्छ, तर बजेट हेर्दा चाहिँ दीर्घकालीन सोचको देखिन्न, उहाँहरू पनि एकदम एक वर्षकै लागि मात्रै हो कि सरकार भन्ने जस्तो देखिन्छ।
अब यो वितरणमुखी बजेट देखियो, यसले चाहिँ विकासभन्दा पनि भ्रष्टाचारतर्फ, कुशासनतर्फ धकेल्ने भयो त्यसो भए।
अब जस्तो हामी कहाँ यो बेरोजगारलाई जुन ऋण दिने भन्ने छ नि, त्यो 2028-29 सालै असफल भएको हो। त्यतिखेर पनि ठुलो सङ्ख्यामा चाहिँ त्यो ग्रेजुएट भएका स्नातकहरूलाई चाहिँ ऋण दिएर चाहिँ योजनाहरू सुरु गर्ने भनेर त्यतिखेर पञ्चायती सरकारले त्यो योजना ल्यायो। तर पछि 3-4 वर्षपछि त्यो लगानी हेर्न जाँदा कोही पनि त्यो देखेन, को कहाँ पुग्यो, कोही मास्टर भए, कोही विदेशी, त्यतिखेर त्यो लगानी चाहिँ प्रतिफल प्राप्त भएन। र यस्ता कार्यक्रममा चाहिँ हुँदैन, बरु योजनामै ठुला योजनामै लगाउँ, व्यक्तिलाई ऋण दिएर चाहिँ लगानी गर्न सकेनन् भनेर उतिखेरै भने होइन। अब थोरै पुँजी दिन्छ, उसले त्यो सामान्य लगाउँछ, तर त्यसपछि राज्यको त धेरै वितरण भएको हुन्छ, देख्दा व्यक्तिलाई थोरै छ होइन, राज्यले त करोडै छुट्याएको छन्। अहिले प्रधानमन्त्रीको रोजगार कार्यक्रम 5 अरब छ होइन, त्यसको प्रतिफल के त? अब प्रतिफल केही त हुनु पऱ्यो नि। अनि अर्को त अब त्यो सामान्य तपाईँको कुटो कोदालो किन्न त राज्यले त्यत्रो अनुदानै दिनु पर्दैन, त्यो सामान्य मान्छेले आफ्नो खेती अनुसारको त्यो गच्छे अनुसारको त पूर्वाधार त ऊ आफै जोड्छ होइन। त्यो गरेर अनि जबरजस्ती लगाएर थोपर दिएपछि उसले प्रयोग गर्ने क्षमतै हुँदैन, उसले प्रयोग गर्ने त उसले माग गर्नु पऱ्यो नि, माग गर्ने भएपछि क्षमता छ, जबरजस्ती लादिएको त उसले प्रयोग गर्न सक्दैन। त्यो खालको चाहिँ हाम्रो चाहिँ जबरजस्ती लादिने भनौँ न, माथिबाट लादिने, तल उसको आवश्यकता होस् कि नहोस् होइन, त्यो ठाउँमा पुल चाहिन्छ चाहिँदैन विश्लेषण छैन, पुल दियो अनि त्यो दिए बापत चाहिँ भोट ब्याङ्क सुरक्षित गर्न खोज्ने होइन। त्यो खालको न्याय प्रवृत्तिले पनि हाम्रो काम यहाँ काम गरेको छ। ठुलो आयोजना जस्तो मानिलियो, ठुलो आयोजनामा बरु धेरैतिरको पैसा, अहिले तपाईँको बुढी गण्डकीको लागि 25 अर्ब स्रोत जुटाउने भने कुनै अप्ठ्यारो छैन नि। प्रधानमन्त्री कोषको 5 अरब होला, सांसदको 6 अरब होला, अहिले त्यो प्रदेशले वितरण गरेको अर्को पैसा होला होइन। त्यसरी जति त्यो छरिएर गएको पैसा छ नि बेरोजगारलाई भत्तालाई, त्यो चाहिँ बरु त्यहीँ चाहिँ काम गर्ने गरी त्यो प्रोजेक्ट सुरु गरेर बेरोजगारलाई बरु त्यहाँ काम गर भन्यो भने चाहिँ त्यो चाहिँ फेरि प्रतिफल हुन्छ, किनभने त्यो त लगानी त भयो, त्यसबाट हामीलाई उत्पादन पनि प्राप्त भयो। तर त्यतातिर चाहिँ छैन, क्षमता छैन। अनि त्यहाँबाट वितरण गरेर खुसी पार्ने र अनि त्यो खुसी पार्ने क्रममा के हुन्छ, हामीसँग योजनै हुँदैनन्, योजना बन्दैनन्।
अब वितरण लगायत केही यसका बजेटमा भएका योजनाहरू, परियोजनाहरू जसमा चाहिँ भ्रष्टाचार हुन सक्छ, लुपोल्सहरू के देख्नु भएको छ?
लुपहोल प्रश्न छ। मेलम्ची आइसकेको थियो, माघमै आउनुपर्ने होइन त, आजको दिनसम्म छैन। 36 करोड रुपियाँ पैसा त्यो जुन ठेकेदारले दाबी गरेको छ त्यो दिइदिएको भए मेलम्ची त बनाउँथ्यो नि त होइन, नबनाए त ऊ त्यो ठेकदार कारवाहीमा पर्थ्यो नि। तर अब अहिले के हो, ठेकदारलाई कारवाहीको नाटक गरियो 36 करोड चाहिँ नदिनको लागि। अब अहिले हामी 2 अर्ब 51 करोड त्यसका लागि चाहिँ त्यो फेरि त्यो ठेक्काको लागि होइन, त्यस अतिरिक्त हामीले अहिले 7 अर्ब छुट्याएको छौँ बजेटमा। भनेपछि त्यो त प्रतिफल प्राप्त भयो त हामीलाई, त्यो त बिना स्थितिमा गएर लगाए। अब त्यो ठेकेदारले के छ, अब गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छ, हामीले त्यसको क्षतिपूर्तिसहित फेरि तिर्नुपर्ने पैसा अर्को हुन्छ, किनभने उसको त एउटा इन्टरनेसनल नर्म्समा त उसले त दाबी गर्न छोड्नेवाला छैन। त्यसले गर्दा हामी कहाँका त अनि त्यस्तो गलत निर्णय गर्ने कुनै पनि पदाधिकारी कारवाहीमा परेन होइन, कारवाही नै हुँदैन त। अनि त्यो पनि समस्या चाहिँ हाम्रो कारवाही नहुने, छुचो नबन्ने, जसले जवाफदेहिता वहन गर्नुपर्ने छ उसले त कारवाही त गर्नु पऱ्यो नि, खोइ त कोही पनि कारवाहीमा पर्दैन।
ठुल्ठुला योजनाहरू जस्तो व्हाइट बडी नै होस्, एनसेल नै होस्, फौजी नै होस्, तपाईँले भने जस्तो मेलम्ची, बुढीगण्डकी जहाँसुकै होस्, यी ठाउँमा चाहिँ दोषी पत्ता लाग्छन्, भ्रष्टाचार यसले गर्यो भन्ने थाहा भयो, तर कारवाही नहुने भयो।
प्रकरण आउँछन्, कारवाही नहुने हाम्रो रोग हो, अहिलेदेखि पनि पहिलादेखिको रोग हो। कारवाहीमा ठुला बडा पर्दैनन्, यो चाहिँ सामान्य मान्छेलाई कारवाही गर्छन्, त्यो उयो सामान्य घुसखोरीमा हुन्छ नि। तर ठुल्ठुला प्रकरणहरू चाहिँ अब यस्तो चाहिँ अब एक किसिमको नेक्सस छ भनौँ न, उनीहरूले अब जो कारवाही गर्नुपर्ने हो उनीहरूले नियुक्त गरेका पात्र छन्।
कारण चाहिँ के रहेछ?
जहाँसुकै हेर्नुहोस्, अब तपाईँले संवैधानिक अङ्ग हेर्नुहुन्छ कि अदालत हेर्नुहुन्छ कि कहाँ चाहिँ उनीहरूका पात्र छैन, कर्मचारी उपल्ला तहका अनुसन्धान अधिकृत उनैका कर्मचारी छन्, यो किसिमको वृत्त छ।
पात्र भएर के भयो र? हामीसँग नियम कानुन छ नि त,
नियम कानुन त पात्रले खेलाउने हो नि त, त्यो त नियम कानुन त आफै कार्यान्वयनमा आउने होइन नि त, खेलाउने त तिनै पात्र हुन् जो पात्र उनीहरूले नियुक्त गरेका छन् अधिकांशतः। अनि तिनले किन उनलाई बेखुसी पार्ने, भोलि उनीहरूलाई रिझाएर बरु तपाईँ विरुद्ध यस्तो उजुरी परिरहेछ भन्छन्, मिलाउनुहोस् भन्छन्, दुईवटा मिल्ने क्रममा के हो, भोलि त्यो मिलाइदिए बापत ऊ कुनै ठाउँमा पोस्टिङमा राम्रो ठाउँमा जान्छ। हाम्रो चाहिँ त्यो नेक्सस, त्यो जुन दुष्चक्र चाहिँ त्यो हेर्नु सञ्जाल, नत्र भने यति धेरै भ्रष्टाचार भएको भनेर हामीले इतिहासदेखि भन्दै आएको छौँ, सुन्दै आएको छौँ, बहस भइरहेको छ।
सञ्जाल जालो
जम्मा जम्मी आजको दिनसम्म कारवाहीको फन्दामा त 5 जना मन्त्री नै हुन् होइन, त्योभन्दा बढी त परेका छैनन्, केही एकाध सचिवहरू पऱ्यो होलान्। जुन किसिमको देशको स्रोतमाथिको दोहन छ, दोहन अनुसारको कारवाही हेर्नुहुन्छ त कारवाही छ त
भनेपछि भ्रष्टाचार नियन्त्रण गर्न या भनौँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न हामीसँग नियम कानुनको अभाव छैन, अभाव छ केवल मान्छेको चाहनाको, इच्छा शक्तिको।
चाहनाको। त्यसमा एउटा म थप्छु, पहिला चाहिँ कानुनका सामान्य लुपहोलहरू समातेर बदमासी गरिन्थ्यो, अब अहिले चाहिँ के गरिँदैछ भने त्यो कानुनै बनाएर बदमासी गरिँदैछ। पहिला कानुनका छिद्र खोजिन्थ्यो, अब कानुनै बनाएर भ्रष्टाचार गरिँदैछ होइन त। त्यो चाहिँ माफियाकरणतिरको सङ्केत हो।
जस्तै एउटा उदाहरण,
अब अहिले जे जति कानुनहरू बनिएको छन् नि माफियाकरण, अहिले जग्गाको मूल्य एकदम आकर्षक हुँदैछ, त्यो कारणले गर्दा अब त्यो माफियाहरूले कानुन आफ्नोतिर बनाउन थाले होइन। अब अहिले गुठी विधेयक हुनुहुन्छ कि नेपाल ट्रस्टको विधेयक हुन्छ, राजा वीरेन्द्रको त्यो प्रोपर्टी छ, त्यो प्रोपर्टीमा चाहिँ आफू अनुकूलकालाई चाहिँ लिजमा दिएर चाहिँ कमाउने दाउ छ होइन। त्यसपछि अनगिन्ती भनौँ मेडिकल सम्बन्धी कलेज जुन चिकित्सा विधेयक ऐन आयो, त्यो पनि त त्यो विधेयकका लागि दृश्यमा आएका पात्रहरू त सबै छरपष्ट छन् नि होइन। को को चाहिँ त्यो विधेयकका लागि दौड्यो, को कसले बोल्यो, त्यो पनि खुला छ होइन। त्यस अतिरिक्त अहिले जे जति कानुनहरू आइरहेको छ नि त्यसमा सबै कुनै न कुनै कुनै न कुनै स्वार्थ छन् होइन त। र अनि जसले त्यसको विरोध गर्छ त्यसलाई पनि कारवाही गर्ने, त्यो बदमासी गर्नलाई चाहिँ जोगाउने, त्यसको बदमासी गरेको उजागर गर्नलाई चाहिँ कारवाही गर्ने, त्यसरी चाहिँ कानुन आइरहेको छ भनेपछि यो कानुन चाहिँ माफियाकरण भइसकेपछि चाहिँ यो दृश्य आउँछ। इटाली त्यसरी माफियाकरणमा गएको हो। पहिला त्यहाँ इटालीमा छिद्र कानुन छिद्र खोजेर तस्करहरू अथवा बदमासहरूले छिद्र प्रवेश गरेका थिए, पछि तिनले सिक्दै गए अनि तिनले के भने कानुनै आफै बनाउन थाले। अब हामी कहाँ पनि इटालीमा जस्तै गरी कानुन आफै बनाउँदैछन्। अब किनभने ती बदमासहरूले राजनीतिक जब भ्रष्ट बनाउँछन् त्यसपछि भ्रष्ट बनाइसकेपछि नि कानुन तिनले आफ्नो हातमा लिन पाउँछन् होइन।
अब यो कानुन बन्ने पनि त प्रक्रिया छ नि हामी कहाँ। जस्तो गभर्मेन्टले एउटा मन्त्रालयले चाहेर पनि हुँदैन, उसले विधेयक ल्याउँछ, संसदमा जान्छ, त्यहाँ छलफल हुन्छ, समितिहरूमा जान्छ, पारित हुन्छ, यो प्रक्रिया छ नि त।
यो होइन, यो चाहिँ
भनेपछि भ्रष्टाचार गराउनुको निम्ति यो प्रक्रियामा सबै राजनीतिक दल, सांसदहरू, नेताहरू सहभागी भए,
धेरथोर छन्, त्यो भएर बोल्नुपर्नेले बोलिदिँदैनन्। र अनि अर्को चाहिँ अब अहिले के छ भने हाम्रो संसदको संरचना हेर्नुहोस् न, सत्तारूढ दलले चाह्यो भने त कुनै पनि विधेयक रोकिनेवाला छैन नि त। मेडिकल काउन्सिल विधेयकमा विरोध हुँदा हुँदै बिचैबाट पारित भयो नि त होइन त।
पारित भयो।
अब त्यसै गरी अब त्यो विधेयक त्यसै गरी अहिले किन विधेयक आउँदैको बखतमा किन मान्छेले विरोध गर्यो भने अब विधेयक त्यो त्यसरी नै पारित हुन्छ भनेर हो। त्यो बाटो त देखिसके, त्यो बाटो देखेको कारणले गर्दाखेरि अब विधेयक यसरी आउँछ, यसरी पास हुन्छ, आम मान्छेलाई थाहा छ। त्यो जुन शक्ति संसदको शक्ति छ, संसदले कन्ट्रोल गर्छ, निगरानी गर्छ, नियन्त्रण गर्छ भन्ने जुन थ्योरी छ त्यो थ्योरी अहिले लागू भएको छैन होइन, त्यो देखिएको छ नि। अब यो थ्योरी कता लागू हुन्छ? अब अदालतका न्यायाधीशहरूको व्यक्तिगत रूपमा कुरा गर्नुहोस्, सरकारको आफू विरुद्ध जाला कि महाभियोग ल्याउला कि भनेर अदालतका न्यायाधीशहरू त्रासमा छन्। संवैधानिक के अरे अङ्गका पदाधिकारीहरूको त्यस्तै किसिमको त्रास छ, किन सरकारसँग शक्ति छ, उनले अलिकति सरकारको विरुद्ध अथवा सरकारको चाहना बेगरमा काम गरेको दिन त महाभियोग अथवा अनेक खालको त त्यो ऊहरू पीडाहरू त दिन सकिहाल्छ होइन। त्यसले गर्दा कुनै पनि मान्छे अब त्यो ठुला बडाहरूलाई चाहिँ सबै कुरा थाहा हुन्छ, कहाँबाट कतिखेर म विरुद्ध के हुन्छ भन्ने थाहा छ। त्यो कारणले गर्दा ती शक्तिमा रहेकाहरूले शक्तिलाई अर्को प्रभावकारी शक्तिलाई, प्रभावशाली शक्तिलाई चिराउन चाहँदैन। अहिले नचिराउने खेल चाहिँ बढाएको छ। जस्तो न्यायाधीशहरू जुन दिन मण्डलालाई न्यायाधीशहरूले चाहिँ खुला गर्नुपर्छ भने नि त्यही दिन त्यो न्यायाधीशहरूलाई थर्कायो सरकारले होइन त, विभिन्न स्रोतबाट थर्काएपछि न्यायाधीशहरूको डर। हामीले त्यतिखेर लेखेको पनि अब चाहिँ अदालतलाई सरकारवादी मुद्दामा अदालत त्रसित भयो भनेर लेखेको हो नि त। त्यसले गर्दा अप्ठ्यारो दृश्यहरू छ। सरकार यसरी
भनेपछि अहिलेको सरकारले न्यायाधीशहरूलाई समेत थर्काइरहेको छ।
त्यो दृश्यमै आइरहेका छन्। न्यायाधीशहरूसँग व्यक्तिगत रूपमा कुरा गर्नुभयो भने सरकारलाई नचिडाउने नीतिमा छन्
अब तपाईँको कुरा सुन्दाखेरि त सरकार नै भ्रष्टाचार बढाउनेतिर लाग्यो, नियन्त्रण गर्नतर्फ होइन कि विधेयकका हिसाबमा न्यायाधीशलाई प्रभावमा पारेर अन्य जे जे हुन्छ सरकार र सरकारमा सहभागी राजनीतिक दलहरू जो जो छन् यो देशमा भ्रष्टाचार गर्न जन्मेका हुन्, उनीहरू त्यही काम गरिरहेछन् भन्ने प्रश्न भयो।
होइन। असल नियत देखिँदैन काम गराइमा र उनीहरूको प्रस्तावहरू हेर्दाखेरि त्यसलाई असल जस्तो यो 5 वर्ष सरकार त अब अहिले त 5 वर्ष हो नि, उसले 5 वर्षको पनि दीर्घकालीन योजनाहरू ल्याउनु पर्थ्यो नि, ल्याएको छ त्यसमा, तर बजेटहरू न्यून छ। बजेट कहाँ अन्यत्र लिएर गइदियो नि त। कार्यकर्ता पोस्ने खाले चाहिँ बजेटहरू ल्यायो। अहिले हरेक खाले नियुक्तिहरू हेर्नुहुन्छ, ती नियुक्तिहरू उनका पार्टीका क्याडरभन्दा बाहिर छन्। जसरी पञ्चायतकालमा पञ्च बाहेक अरूको लागि ठाउँ थिएन, अहिले चाहिँ सत्तारूढ दल बाहेक अरूको लागि ठाउँ छैन होइन। यसले त विद्रोह छिटो ल्याउँछ नि त। भनेपछि प्रतिस्पर्धा हुनु पर्यो। अब अहिले लोकसेवा आयोगको चाहिँ जुन विज्ञापन बन्द गराएर त्यसमा समावेशी मिलाएको छैन, समावेशी मिलाउन सक्छ, त्यो मिलाउनु पर्ने पर्छ होइन त। समावेशी हाम्रो संविधानले अङ्गीकार कुरा गरेको विषयलाई हामीले त्यसमा कुनै बाधा अवरोध गर्नु, तर त्यो लोकसेवा आयोगको चाहिँ विज्ञापनलाई खारेज गरेर तोक आदेशमा भर्ती गर भनेर जुन आदेश संसदले दिन्छ त्यहाँ त त्यहीँबाट देखिन्छ नि अवस्था। किन समावेशी गराउनुपर्छ, समावेशी गराउनलाई प्रक्रिया त छ नि त। फेरि त्यही प्रक्रियाको बाटो जुन अघिल्लोचोटि हामीले कर्मचारी भर्ती गर्दा जुन प्रक्रिया अपनाएको थियो त्यो अपनाए भइगयो नि त। तर यो विज्ञापनै खारेज गरेर चाहिँ करारमा नियुक्ति गर भनेपछि के हुन्छ? अब भोलि करारमा नियुक्त गरेहरूको सङ्गठन बन्छ, सङ्गठन बनिसकेपछि सरकारलाई दबाब दिन्छन्, जुलुस हडताल गर्छन्, थाहै हुन्छ नि त। हाम्रो कहाँ अहिलेसम्म हरेक संस्थानहरू डुबेको
भनेपछि यसो भन्न पाइयो, हाम्रा प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको मुख पनि हेर्दैन, भ्रष्टाचार पनि गर्दैन भन्ने, तर भ्रष्टाचारलाई नै बल पुग्ने किसिमका गतिविधिहरू, त्यस किसिमका नियम कानुनहरू नीतिगत रूपमा लाग्ने
होइन। उहाँले मात्र होइन, उहाँका अरू संरचनाले पनि गरे हुनसक्छ, उहाँको त्यसमा ठाउँ नपुगेको हुनसक्छ।
संरक्षक त उहाँ हुनुभयो नि त।
अब त्यो हो। र उहाँलाई चाहिँ सल्लाह सुझाव दिने सल्लाहकारको टिम पनि देखिँदैन अहिलेसम्म। यत्रो उहाँले डेढ वर्षको सरकार सञ्चालनमा जानु भइसक्यो, त्यतिखेरसम्म उहाँको प्रभावकारी टिम जसरी हुन्छ, प्रधानमन्त्री एक्लैले सबै कुरा होइन, उहाँको टिम प्रभावकारी हुनुपर्छ। त्यो प्रभावकारी टिमले उहाँलाई सकारात्मक सल्लाह दिनुपर्छ। उहाँलाई गलत छ भने यो गलत छ भनेर रोक्न सक्ने हिम्मत भएका सल्लाहकारहरू पनि चाहिए।
सल्लाहकार भनेका तिनै विष्णु रिमालहरू, डाक्टर राजन भट्टराईहरू, हाम्रा कुन्दन अर्यालहरू उनै भए।
अब म व्यक्तिको नाम लिन्न, तपाईँहरूले नै विश्लेषण गर्नुहुन्छ।
मैले लिएँ नि त।
विश्लेषण गर्दाखेरि त्यो त्यहाँबाट थाहा हुन्छ त्यसको ओजन कति छ भनेर।
जस्तो अब प्रधानमन्त्रीज्यूले राज्यका ठुल्ठुला प्रमुख स्रोतहरू, शक्तिहरू, निकायहरू आफू मातहत राख्नु भएको छ। राजस्व होस्, सम्पत्ति शुद्धिकरणका कुराहरू होस्, होइन, अन्य सुरक्षाका कुराहरू हुन्। अब त्यसपछि ठुल्ठुला परियोजनाहरू उहाँ आफू मातहतै राख्ने र सिधै गर्ने। हुन त अब अहिले फेरि फ्रान्ससँग सेटेलाइटसँग विभिन्न कुराकानी थियो, त्यो पनि जी टु जी गर्ने कुराहरू। अब यी सबै कुराले, यो नीतिले भ्रष्टाचारलाई बढाउँछ नि, होइन?
यस्तो अब हामीले मत दिँदाखेरि सरकारलाई मत दिया हो र प्रधानमन्त्रीले नै मत दिया हो। मत चाहिँ सुशासन कायम गर भनेपछि प्रधानमन्त्रीसँग केही निकायहरू राख्नुलाई अस्वाभाविक ठानिँदैन, तर त्यसले त्यो निकाय चाहिँ कम्तीमा मिसयुज भएको छैन भन्ने म्यासेज प्रधानमन्त्रीले दिनुपर्छ। त्यहाँ आफ्ना कार्यकर्ता नियुक्त गर्नुभयो भने गलत खाले हुन्छ, विज्ञहरू
नि त्यो भनेको त सार्वजनिक संस्थाहरूमाथिको अविश्वास होइन?
त्यो अविश्वास पनि हो, त्यो अविश्वास हो। तर प्रधानमन्त्रीले आफू अन्तर्गत होइन कि जुनसुकै अन्तर्गत प्रधानमन्त्रीको अर्थ मन्त्रालयको रहेको अरू कर निकाय पनि प्रधानमन्त्री अन्तर्गतै हो नि त। उनका त मन्त्री भन्दा सल्लाहकार न हो, सहयोगी न हो एउटा। त्यसलाई प्रधानमन्त्रीले आफ्नै मातहत होइन कि जहाँ रहे पनि उहाँकै हो त्यो निकायहरू होइन त। त्यो उहाँको आफ्नो निकाय भएपछि आफू अन्तर्गत ल्याउनुपर्छ भने जहाँ जुन निकाय छन् ती निकायलाई त्यहीँ प्रभावकारी बनाउनु पर्यो। सबै कुरा एकै ठाउँमा ल्याउनुभन्दा भौतिक योजना मन्त्रालयमा भएका प्रोजेक्टहरू उसैलाई चाहिँ प्रभावकारी ढङ्गले कारवाही गर्न, काम गर्न लगाउने, काम गरेर हुने मन्त्रीले सचिव र मन्त्रीलाई कारवाही गर्ने, त्यो चाहिँ दायित्व उहाँको।
हो,
आफै मातहत लिएर आएर त त्यो राष्ट्रिय सतर्कता केन्द्र त 2059देखि नै छ त आजसम्म, तर केही त देखाएको छैन।
उहाँको यो काम गराएको तरिकाले भ्रष्टाचारलाई बढाउँछ, कम गराउने होइन।
अनि त्यसलाई अब मोबिलाइज राम्रोसँग गरे कम हुनसक्छ। अब खालि ल्याएर आफू अन्तर्गत ल्याएर म शक्तिशाली छु भनेर देखाएर मात्रै चाहिँ अर्थ छैन, कामबाट शक्तिशाली देखिनु पर्यो, त्यो निकायकै कामबाट चाहिँ अहिलेसम्म खासै सक्रियता देखिँदैन।
अहिले के देखिन्छ?
यो त सबैले अनुभूत गरेको कुरा हो, तथ्यहरूले पनि त्यही भन्छ।
अब यो प्रधानमन्त्रीज्यूको मात्रै के कुरा गर्ने, यो नेकपा भन्ने पार्टी त माओवादी केन्द्र पनि मिसिएर बनेको हो एमालेसँग, होइन? अब ठिक छ, गभर्मेन्टमा उहाँहरू हुनुहुन्छ, तर प्रचण्डजी त छुट्टै बस्नु भएको छ, उहाँ पनि अध्यक्ष हो। यो भ्रष्टाचार बढ्ने यो संयन्त्रमा प्रचण्डज्यूको अथवा भनौँ पूर्व माओवादीको पनि साथ छ भन्न मिल्छ?
अब हामी कहाँ दल र सरकारलाई छुट्टा छुट्टै भन्ने प्रचलन छ अहिलेदेखि होइन, 2007 साल यता नै सरकार एउटा दल एउटा। अब एक उहाँको जवाफदेहिताको हिसाबले भन्ने हो भने सरकारको काम गराई पार्टीले पनि वहन गर्नुपर्ने हुन्छ होइन, जवाफदेहिताको हिसाबले। तर हामी कहाँ त्यो त्यसरी एकदम संस्थागत जवाफदेहिता त छैन, व्यक्तिगत जवाफदेहिता त नभएको ठाउँमा संस्थागत जवाफदेहिता त कहाँबाट खोज्ने?
तपाईँको अध्ययनले के देखाउँछ? तपाईँले त रजगज पनि लेख्नु भएको छ, भ्रष्टाचार सम्बन्धी राम्रो अध्ययन छ तपाईँको। हाम्रो देशमा ठुला ठुला नेताहरू, हामी कहाँ त के हो भने अख्तियारले पनि सामान्य खरदार सुब्बाहरूलाई समात्ने हो, ठुला ठुला नेताहरू काङ्ग्रेसकै हुन्, नेकपाकै हुन्, अब अन्य राजनीतिक दलकै हुन्, प्रधानमन्त्री भइसकेका, अर्थमन्त्री भइसकेका, पूर्व प्रधानमन्त्रीहरू, यिनीहरू ठुला ठुला काण्डमा मिसिएका छन्, यिनीहरू भ्रष्टाचारी हुन् भन्ने किसिमको मान्छेको आशंका छ, तर पुष्टि कहिल्यै हुँदैन। तपाईँको अध्ययनले के देखाउँछ?
अब भ्रष्टाचारी भन्न सर्वोच्च अदालतले प्रमाणित गर्नुपर्छ। त्यो चाहिँ उहाँहरूको जुन खालको विलासी जीवन छ त्यसले स्वत अमिल्दो जीवन, जति आम्दानी छ त्योसँग उहाँहरूको जीवनशैली मिल्दैन होइन। ती सामान्य कर्मचारीदेखि प्रधानमन्त्री हुन् अथवा विपक्षी दलका नेता हुन्, कसैसँग त्यो मिल्दैन होइन त। जीवनस्तर र उहाँको आम्दानी र जीवनस्तर बिच मेल खाँदैन, तर सम्पत्ति त छ अथवा त्यो कारणले गर्दा उहाँहरूले कुन स्रोतबाट ल्याएको भने भन्न सक्नुपर्छ है। अब समस्या के छ, सबैमाथि शङ्का हो, त्यो कारवाही गर्दै गएको भए छुटिन्थ्यो होइन, यो भ्रष्टाचारी यो होइन भने चाहिँ कारवाही नगर्दाखेरि सबै नै भन्ने कुरा आम मान्छेको मनमा परेको छ। त्यसले गर्दा संलग्न नभए उहाँहरूको प्रोपर्टी त्यति हुँदैन।
जो संलग्न छन्
तपाईँको 2048 सालमा वारियर जुत्तामा आउने नेताहरूको त कुनै व्यवसाय छैन। अब अहिले त्यसरी सम्पत्ति छ भने केही न केही त स्वाभाविक हो।
त्यो ठुला ठुला घटनाहरूको छानबिन नहुने, पत्ता नलाग्ने, होइन?
सबै नेताहरूको संलग्नता हो त्यसमा, कसै न कसै कुनै न कुनै रूपमा, र त्यसलाई जसरी पनि सिद्ध्याइन्छ। अथवा छानबिन गरेर मानिलियो कुनै निकायले त्यो मुद्दा पुर्यायो भने पनि त्यसलाई कालान्तरमा कुनै न कुनै रूपले फेरि जस्ताको तस्तै बनाइन्छ। किनभने
घनश्याम भूषालले भने जस्तो भ्रष्टाचारमा राष्ट्रिय सहमति त्यही हो, चाहे व्हाइट बडी होस्,
शब्द त्यही हो, उहाँको एकदम जायज, उहाँले एकदम जायज सैद्धान्तिक शब्द प्रयोग गर्नुभएको।
चाहे व्हाइट बडी होस्, चाहे सुनकाण्ड होस्, चाहे एनसेल होस्, चाहे फोर्जी होस्, होइन?
सबै आजदेखि 2049 साल भनौँ प्रजातन्त्र यताका सबै भनौँ अहिले लोकतन्त्रसम्म सबैको अवसान त्यसरी ठुला काण्डको अवसान भएन।
यो पक्ष विपक्ष भन्ने भएन, सत्ता पक्ष र विपक्षी मिलेरै भ्रष्टाचार गर्छन्।
तपाईँको एउटा लौडा काण्डको मुद्दा अख्तियारले 38 करोडको लगायो होइन, त्यसको सर्वोच्च अदालतमा फैसला हुँदा 50,000मा, त्यो पनि दुईजनामा सीमित भयो, 50-50 हजारमा, त्यो पनि दुईजना न्यायाधीश बिचमा चाहिँ राय बाजिएर अहिले भद्रगोल भएको छ। हामीले 38 करोडको मुद्दा 50,000मा आयो, 50,000मा पनि के भने त्यसलाई पनि ठहर गर्ने कि नगर्ने भन्ने दुई न्यायाधीश राय बाजियो, अहिले त्यो त्यत्तिकै भयो नि त। भनेपछि हामी एकदम ठुलो काण्डलाई त्यो पछि अन्तिममा पुग्दाखेरि कुन अवस्थामा पुग्छ भने त्यही अधिकांशको परिणति लौडा जस्तै हो, ठुलो एउटा अभियोग आउँछ, अन्तिममा के हुन्छ 50,000मा पुग्छ।
यसमा कर्मचारीहरूको सहयोग संलग्नता कतिको रहन्छ?
कर्मचारीको सहयोग संलग्नता बगैर भ्रष्टाचार हुनै सक्दैन। कर्मचारीले सहयोग नगर्ने हो भने कुनै पनि मन्त्रीले भ्रष्टाचार गर्न सक्दैन, मन्त्रीको संरक्षण प्राप्त नहुने भने कर्मचारीले भ्रष्टाचार गर्न सक्दैन। दुइटैको त्यो गठबन्धन हो।
यिनीहरू एकअर्काको पोल किन खोल्दैनन्? किनभने यहाँ त राजनीतिक रूपमा यिनीहरू विभाजित छन्, राजनीतिक रूपमा एकअर्काका शत्रु छन्।
होइन, निर्णयमा दुवैको संलग्नता हुन्छ। निर्णयमा संलग्नता भइसकेपछि र कार्यान्वयनमा संलग्नता भइसकेपछि त दुइटाले एउटाले पोल खोल्दा अर्को नि पर्छ। एउटा उदाहरण दिन्छु, जस्तो 2053 सालमा रासायनिक मलकाण्ड आयो, त्यो मलकाण्डको उनै सचिवले नै पोल खोल्या हुन्। अब सचिवको कम संलग्नता रहेछ त्यतिखेरका सचिवको होइन त, उनले चाहिँ संसदको समितिमा आएर लेखा समितिमा आएर चाहिँ यो मलमा बदमासी भएको छ भने, तर अख्तियारले छानबिन गर्यो, कारबाहीमा त उहाँ पनि पर्नुभयो, किनभने टिप्पणीमा त उहाँको पनि राय छ होइन, रायको आधारमा कारबाहीमा पर्ने हो, त्यसले गर्दा उहाँ पनि कारबाहीमा पर्नुभयो। त्यसले गर्दा त्यो भनेको अर्थ दुवैको संलग्नता हुन्छ, किनभने प्रक्रियाको थालनी त कर्मचारीबाट सुरु हुन्छ, सदर र मन्त्रीबाट हुने हो। भनेपछि त्यहाँ कुनै न कुनै न प्रोसेसमा त सचिव, सहसचिव र मन्त्रीसम्म त त्यो संलग्नता त भइहाल्छ। त्यसले गर्दा पोल खोल्दा त सबै पर्छन्।
यो तपाईँको अध्ययनले के देखाउँछ? नेपालको परिप्रेक्ष्यमा चाहिँ यो कम्युनिस्टहरू बढी भ्रष्ट छन् कि यहाँ डेमोक्रेटहरू बढी भ्रष्ट छन्?
होइन, प्रवृत्तिको कुरा हो, दुवै उस्तै हुन्। अब कोहीको संस्थागत छ, कोहीको व्यक्तिगत छ। कुनै पार्टीले संस्थागत रूपमा भ्रष्टाचार गर्छ र जोगाउँछ आफ्नालाई, कोहीले व्यक्तिगत रूपमा जवाफदेही वहन गर्छन्, कारवाही गर्दैनन्, अथवा ऊ व्यक्तिले नै त्यसले मात्रा उस्तै हो।
तिनीहरूको मात्रा बराबर हो?
कोही मैले भने संस्थागत र व्यक्तिगत छन्। कुनै पार्टी संस्थागत रूपमा भ्रष्टाचार गर्छन्, कुनै व्यक्तिगत रूपमा गर्छन् होइन। व्यक्तिगत रूपमा पर्ने पार्टीले संरक्षण गर्छ, पार्टीले भ्रष्टाचारको उसमा जस्तो मानिलिनु यो गएको व्हाइट बडीमा होइन त, संसदको एउटा समितिले चाहिँ छानबिन गर्यो, त्यो संसदको समितिको छानबिनलाई चाहिँ अस्वीकार गर्दै सरकारले अर्को छानबिन गरायो नि त, त्यो प्रोसेसमा त्यो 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 के अन्त्यमा कारवाही गर्न सक् अनि त्यसलाई प्रक्रिया अगाडि बढाउन सकेन भने सरकारको नियतको मात्रै कुरा गरे हो, त्यो त नियत हो नि त।
संस्थागत रूपमै भ्रष्टाचार छ हो। समिति बनायो, मान्छेको नाम तोक्यो, चिठी दिएन।
उसले आयोग बनाउनु, त्यो आयोगलाई कार्यान्वयन पुर्याउन नसक्नु अर्को कमजोरी भयो, तर सुरुकै नियत के भयो, त्यसलाई चाहिँ ढाकछोप गर्ने बदनियत भयो।
अब हामी कहाँ त यो भ्रष्टाचार सम्बन्धी छानबिन गर्नको निम्ति, मुद्दा चलाउनुको निम्ति अख्तियार जस्तो एउटा संस्था खडा गरिएको छ। त्यसो भए यो त कामै छैन यसको, यसलाई त विघटन गरिदिए भयो।
होइन, काम छ, फेरि यो पनि नहुने हो भने त फेरि अझ अर्को अराजकता हुन्छ नि त। संस्था चाहिन्छ, संस्था होइन केही मात्रामा केही हदसम्म चाहिँ छ नि, अझै पनि सानालाई होइन ठुलालाई डर छैन, सानालाई अलिकति भए पनि डर छ भनौँ न।
कि किन काम देखियो र के छ यसको काम? यो साना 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 झिना मसिना मान्छेलाई
अनि अर्को चाहिँ अब खतरा के हो भने अब धेरै जसो जुन करप्सनको पैसा अब मुलुकमा होइन बाहिरै रहन्छ। यो चाहिँ राणाकालदेखि नै वीर शमशेरको पालाबाट सुरु भएको हो। यहाँ भ्रष्टाचार गर्ने, इन्डियामा पैसा लग्ने त्यो खेल अहिले अब इन्डियाबाट बढ्दै गएर America, Europe, America, Canada, Australia गए, देश थपिँदै गए होइन। र पैसा चाहिँ हाम्रो पैसा यहाँको त्यस्तो अवैध पैसा र अनुचित पैसा चाहिँ कुनै न कुनै रूपमा र यो हुन्डी मार्फत चाहिँ विदेशी क्रम बढ्दो छ। धेरैका अहिलेको परिवारका त कोही न कोही विदेश छन् होइन, त्यसले गर्दा उपल्लो तहका त छोराछोरी परिवारका कोही न कोही बाहिर छन्, तिनले नेता कर्मचारी सबैको होइन त।
उपल्लो तहका भन्दाखेरि नेताहरू, कर्मचारीहरू
अब यो यहाँ कमाउँछन्, अब यहाँ कमाउँछन्, छोराछोरीलाई हुन्डी मार्फत पठाउँछन् होइन।
ए विदेशमा पैसा राखिरहेछन्। यहाँ कमाउने भनेको भ्रष्टाचार गरेर,
यहाँ भ्रष्टाचार गरेको तपाईँले त्यही सरकारको तलब त मन्त्रीकै तलब 52-55 हजार नि, तिनले के खानै पुग्दैन, पठाउनु त कुरै छैन, भ्रष्टाचार गरेको पैसा त हो नि सिधै।
त्यो भ्रष्टाचार गरेको पैसा बाहिर कुन देशमा लागिरहेछन् प्रायः?
अब यो अहिले पहिला मैले इन्डिया भने होइन त, पहिला अब त्यो राणाकालमा इन्डिया र बेलायत मात्रै थियो। अब अहिले चाहिँ के छ भने देशको नेपालको चाहिँ धेरै देशसँग त अहिले त नेपालीहरू गएका छन् नि, ती देशहरूसँग धेरै देश पुगेका छन् अहिले।
त्यो बेला बेलामा आउँछ नि स्विस ब्याङ्कको पैसाको कुरा, त्यो के हो?
त्यो पनि पहिलादेखि के हो, अहिलेदेखि अहिले सुरुवात भएको होइन, त्यतिखेरदेखि नै यहाँ कमाउने त्यो पैसा विदेश पुर्याउने खेल र अहिले पनि त्यही श्रृङ्खला हो। र अहिलेसम्म हाम्रो जुन पहिला त कानुन थिएन, अहिले जुन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि छ त्यो कानुन अनुसार यदि हामीलाई शङ्का लागेको छ भने उजुरी दियो भने त्यो ब्याङ्कले छानबिन गरिदिनुपर्छ। त्यो चाहिँ सरकार सरकारबिचको जुन पारस्परिक कानुनी व्यवस्थाहरू छन् त्यो
आखिर सरकार सरकारबिच हुँदो रहेछ। अब सरकार नै भ्रष्टाचारमा संलग्न भएपछि के को छानबिन हुन्छ?
अब उनकै पात्र भइसकेपछि कहाँ अनुसन्धान गर्छ, बरु लेख्नेलाई चाहिँ कारवाही गर्छन् कि भन्ने मलाई लाग्छ।
त्यो त्यस्तो पैसाको प्रयोग कसरी हुँदो रहेछ त?
अब त्यो पैसा उनका छोरा नातिले अहिले पनि धेरै विदेशमै गएर जस ल्याउन सक्दैन त्यहीँ गएर, जस्तो अहिले पनि धेरै राणाका छोराछोरीहरू तपाईँको बेलायतमा जान्छन्, 6-7 महिना मस्ती गर्छन्, त्यो त्यहाँ यहाँ पैसा ल्याउन सक्दैन, त्यहीँ मस्ती गर्छन्, फर्किन्छन्।
विदेशमै बसेर गर्ने भए स्वदेशमा ल्याउनु त गाह्रो छ।
त्यो सोध्नु भयो हुन्छ धेरै राणाको छोराछोरी अहिले पनि त्यही स्थिति हो।
अब के भने हामी कहाँ यो नेताहरू विशेष गरेर भ्रष्ट हुनुको कारण उनीहरूको चुनावमा धेरै पैसा खर्च हुन्छ, त्यसैलाई तिर्नको निम्ति, त्यही आर्जन गर्नुको निम्ति लाग्छन्। त्यसकारण यो चुनाव प्रणाली लगायत जो राजनीतिक केही प्रक्रियाहरू मिलाउनु पर्नेछ त्यसलाई कारण देखाउँछन्। यो कतिको जस्टिफाइड?
जायज हो, त्यो जायज हो। त्यो धेरै चुनाव खर्चिलो हुँदै गएको छ, भड्किलो हुँदै गएको छ, त्यो अगाडि बढाउन उहाँहरूकै then थियो। मलाई अहिले लाग्छ अहिले जो राजनीतिक दलका नेताहरू छन् ती चाहिँ अर्को चुनावमा बाहिरिन सक्ने खतरा, किन त्यहाँ त्यो दललाई क्याप्चर गर्न अरू नै पात्रहरू आइसके जो हिजो चन्दा दिन्थे, आज चाहिँ त्यो चन्दादाताहरू नै त्यो पार्टी क्याप्चर गरेर आफू अनुकूलका लागि चाहिँ टिकट दिने अवस्थामा पुगिसकेपछि टिकट दिने पात्रहरू नै फरक हुँदै गइसकेको छ। र मलाई अलिकति जो पञ्चायतकालमा जेल नेल भोगेका केही इमान्दार थिए नि, केही अंश त इमान्दारिता थियो नि, अब त्यो अलिकति केही अंश इमान्दार भएका पनि अब बाहिरिन्छन् र पार्टी अर्कोले क्याप्चर गर्छ। मैले अघि माफियाकरण भने नि, माफियाकरणका निम्ति पार्टी त्यसरी नै क्याप्चर गर्ने हो कि अब पार्टी क्याप्चर हुन्छ। अब तपाईँले जो देखिया छन्, देखिने राजनीतिक पात्र खालि देखिने सिनमा छन्, ती सिनमा भएका पनि बाहिरिँदै गएर तिनै बदमास भनिएका समाजमा चाहिँ जसले चाहिँ भ्रष्टाचार गरेका छन्, कतिपय जेल गएका छन्, त्यो लाज पचिसकेकाहरू भनौँ न, अनेक कारणले गर्दा लाज पचिसकेकाहरूले नै सत्ता क्याप्चर गर्छन्।
अब यो निर्वाचन प्रणालीको कुरा गर्दाखेरि त आखिर मान्छेको नियत ठुलो कुरा हो कि प्रणाली ठुलो कुरा हो?
अब यसमा दुईवटा हो, आम नागरिकले पनि गलत छ भने हराइदिनुपर्छ, नागरिकलाई पनि आग्रह हो हराइदिनुपर्छ।
मान्छे नै करप्ट छ, एक छाक भातमा उसै भोट बदलिदिन्छ आफ्नो।
त्यही अब त्यो हो, अब त्यसैलाई नै हाम्रो अशिक्षा र अलिकति त्यो कमजोरीलाई नै राजनीतिक दलका नेताले बचाइरहेका हुन्। त्यो बचाउने क्रममा चाहिँ त्यसलाई च्यालेन्ज गर्नुपर्छ भने हामीहरू पनि समाजको पनि उत्तिकै दायित्व हुन्छ। तिनलाई चाहिँ
अब कम्पेरिटिभली यो प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली जो छ त्यसमा हामीले फेरबदल केही गऱ्यौँ भने भ्रष्टाचार न्यूनीकरणमा मद्दत पुग्छ पुग्दैन?
त्यसमा एउटा हुन्छ। अब तपाईँको यो अहिलेको चुनावी समानुपातिकमा पनि कस्ता पात्र आए हेर्नुहुन्छ भने टिपेर लिएर आइदिए, तीमा पनि अब तपाईँको चौधरीको नाममा कुन चौधरी आयो देखि नै रहनु भएको छ होइन, ऊ चाहिँ समानुपातिकमा चौधरीले छुट्याएको चौधरीमा आएको चौधरी हेर्नुभयो भने देखिहाल्नुहुन्छ होइन त।
हो हो।
अब तराईका धेरै त्यस्तै होला, पहाडका पनि त्यही होलान् होइन, जमिनदारकै छोराछोरी कन्टिन्यू पनि गरेका छन् होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो चाहिँ त्यो देखिने त्यो जुन ऊ छ त्यसमा चाहिँ वास्तविक प्रतिनिधित्व छैन भनेको त्यो चाहिँ कन्टिन्युएसन कुनै न कुनै विकृत रूपकै छ होइन। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ गर्न के सकिन्छ भने चुनावी पद्धतिका लागि टिकट दिने पद्धति बन्द गर्नुपर्छ भन्ने हो। जस्तो मानिलिउँ काठमाडौँ नगरमा पार्टीले उम्मेदवार तय गर्नु पर्यो भने यहीँका उनीहरूका सङ्गठित सदस्यहरूको बिचमा जति पनि उम्मेदवार हुन पाए सङ्गठित सदस्यहरूलाई जसले पपुलर मत ल्याउँछ त्यो नै चुनाव पार्टीको आधिकारिक भएपछि नेताले टिकट दिनु परेन। सङ्गठित कार्यकर्ताहरू त कार्यकर्ताको त सधैँभरि भ्रष्टलाई छान्छन् भन्ने पनि छैन, बदमासलाई छान्छन् भने कार्यकर्ताको माहौलमा त अलिकति इमान्दारलाई दिउँ भनेर इमान्दारको चाहिँ बहस हुनु पनि थाल्छ नि त। अनि त्यो भएपछि त्यहीँबाट जसले त्यो सङ्गठित सदस्य कम बदमास आउन सक्छ, किन धेरै मान्छेले चयन गरेर एउटा व्यक्तिले चयन गरेमा आकाश जमिन फरक हुन्छ।
बदमासहरूको बिचमा कम बदमासको छ।
धेरैवटा टाउको जुत्दाखेरि चाहिँ तिनले के भने धेरैजनाले छान्ने बेलामा त हामीले छाने हौँ भन्ने हुन्छ नि त। नेताले दिए जबरजस्ती तिनको पछि लाग्नु पनि परेन, किन उनीहरू बिचबाट एउटा गएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो टिकट पद्धति चाहिँ पूर्णतः माथि सांसददेखि गाउँको वडा सदस्यसम्म पनि त्यही प्रक्रियामा जानुपर्छ भन्ने हो। त्यसले पनि के हुन्छ अलिकति अलिकति सबै त अब शुद्धिकरण नहोला होइन, तर केही मात्रामा टिकट बिक्री वितरणमा र त्यो पैसा हुनेलाई चुनाव दिने र पैसा पैसा बिचमा प्रतिस्पर्धा गर्ने जुन होड छ त्यो होडलाई चाहिँ अलिकति कम गर्न सक्छ भन्ने हो। र अनि अर्को चाहिँ राजनीतिक दललाई पनि राज्यले चन्दा दिनुपर्छ, राज्यले चन्दा दिनुपर्छ, किनभने उसलाई दिने चन्दा कति होला त, उसले उठाएर समाजलाई र राज्यलाई पार्ने विकृत रूपभन्दा राज्यले अनुदान दिने रूप चाहिँ कम हुन्छ। त्यो अनुदान दिइसकेपछि राज्यको त्यहाँ हस्तक्षेप बढ्छ, राज्यले उसको राजनीतिक दलका फाइल खाता हेर्न सक्छ, उसको चाहिँ अनुदान दिएपछि उसको अडिट हेर्न सक्छ होइन। त्यसले गर्दाखेरि राज्यको पनि राजनीतिक दलभित्र उपस्थिति रहन्छ। त्यसले गर्दा राज्य दलहरूलाई यदि लोकतन्त्रमा मानिसकेपछि दल त्यसका अपरिहार्य तत्त्व हुन् होइन त, त्यो तिनलाई चाहिँ अपरिहार्य भइसकेपछि तिनलाई शुद्धिकरणमै रहनुपर्छ भनेर त उसलाई केही त दिनु पऱ्यो नि। त्यसले गर्दा हामी बरु जनताबाट बरु राजनीतिक दलका लागि भनेर एक एक रुपियाँ अब जति कर लिन्छ त्यसमा चाहिँ 1% थपिदियो भने त्यो 1% मात्रै, 1% भनेको 0.1% भनौँ, त्यो थपिदियो भने केही भार हुन्न। त्यो चाहिँ राजनीतिक दल चाहिँ शुद्धिकरण जान्छ। उनीहरू शुद्धिकरणमा गयो भने देशै शुद्धिकरण हुन्छ त। त्यसले गर्दा राजनीतिक दलले दलका निम्ति राज्यले अनुदान दिने व्यवस्था गर्नैपर्छ।
यो खास गरी हामी कहाँ चाहिँ कुन क्षेत्रमा बढी भ्रष्टाचार देखिन्छ?
अब अहिलेका सबै निकायका आउँदा त कुनै पनि क्षेत्र छैन, सबै सेक्टर छ।
शिक्षा स्वास्थ्य भन्ने यसो रिमार्केबल यही भन्ने पोइन्ट आउट गर्ने ठाउँ भएन।
यो होइन धेर थोर होला, धेर थोर होला। शिक्षामा हेर्न जान्छु भने त्यस्तै होला, मास्टरको झोले मास्टरको पनि देखिरहनु भएको छ। र डाक्टरको घरमा धेरै चाहिँ तपाईँको औषधि व्यापारिक कम्पनीहरूले चाहिँ उसको औषधि बिक्री बापत बुझाउने कोसेली पनि आकर्षक हुने भन्ने हुन्छ भन्ने चाहिँ कुन क्षेत्र छ र? त्यो समाज हरेक ठाउँमा समाजकै मान्छे जाने हो कि यो मान्छे कुनै यही समाज जस्तो छ, समाजकै पात्र चाहिँ त्यस्तो ठाउँमा पुग्ने हो नि त।
अब यो भ्रष्टाचारलाई निमिट्यान्न पार्न अथवा घटाउनुको निम्ति तपाईँले कानुनको अभाव छैन भन्नुभयो,
कानुनको अभाव छैन, संस्थाको अभाव छैन, खालि कार्यान्वयन गर्छु भन्ने इच्छा शक्तिको मात्रै अभाव हो।
तर समस्या के छ भने यो विदेशतिर भ्रष्टाचारी प्रमाणित भयो भने त्यसलाई गोली ठोक्छन्, फाँसी दिन्छन्। यो किसिमको कानुनको माग नेपालमा गर्नेहरू पनि प्रशस्त छन्। त्यसो गरियो भने के हुन्छ?
अब लोकतन्त्रमा त्यो खालको व्यवस्था चाहिँ जायज मानिन्न। उनीहरूलाई जन्मकैद होला होइन, उनीहरूको सम्पत्ति सम्पूर्ण सम्पत्ति सिज गर्ने हुनसक्छ, जफत गर्ने होइन, त्यो प्रक्रियामा जान सकिन्छ। मान्छे अब हामीले अब यो सबै अहिले त मानवाधिकारको वकालत गरिरहेका देशहरूले चाहिँ व्यक्ति मार्ने होइन, व्यक्तिको सम्पत्ति कानुनमा त अनुचित तवरले कमाएको छ भने त्यसको जफत गर्ने, त्यो जफत गर्न सकिन्छ, हामीसँग व्यवस्था छ
हामी यहाँ त ठुला ठुला भ्रष्टहरू जो छन् तिनीहरू नै क्लिन चिट पाएर जान्छन् सर्वोच्चबाट, अनि के को चाहिँ सम्पत्ति जफत गर्नु?
होइन। फेरि गोली ठोक्दा फेरि सबै समाधान आउँदैन, त्यसमा कानुनी प्रोसेस हामी फेरि त्यो टेररले त तपाईँको त्यो चाहिँ जस्तो चिनमा होइन, त्यो चिनमा त्यसो भए त भ्रष्टाचारको लेभल त जिरो हुनुपर्ने नि त।
तर मान्छेमा एउटा साइकोलोजिकल टेरर आउँछ नि, मैले भ्रष्टाचार गरेँ भने म मारिन्छु भन्ने डर हुन्छ नि।
त्यो नमारिने देश चाहिँ तपाईँको के अरे यो नर्डिक कन्ट्रीहरू चाहिँ माथि छन्, करप्सन नगर्ने सूचीमा छन्। चिन त करप्सन गर्ने सूचीमै छ नि त, मार्ने त त्यो हो, त्यो नर्डिकले होइन।
तर आर्थिक उन्नति व्यापक गरिरहेको छ चिनले।
त्यो गरेको छ फरक ढङ्गको करप्सनको त लेभल त छँदैछ नि होइन। त्यो उसको लागि त्यो उसले पनि खुला उदारवादी नीति लिएर अगाडि बढेको छ होइन। त्यो फेरि उसको आर्थिक नीतिको कारणले फेरि अगाडि बढ्नुमा त
अब हामी यो पत्रकार भयौँ, तपाईँ अब प्रधान सम्पादक हुनुहुन्छ। यो हाम्रो मिडियामा भ्रष्टाचारसँग सम्बन्धित, आर्थिक विषयसँग सम्बन्धित जो समाचारहरू आउने गर्छन्, यिनले चाहिँ कतिको मद्दत पुर्याएका छन् सुशासनको निम्ति?
छ। मिडियामा आएका कारणले कति कारवाहीमा परेका पनि छन्, मिडियामा आएकै कारणले कतिले त्यो निर्णयबाट पछि हट्नु पनि परेको छ। कतिपय एकदम अगाडि बढ्न खोज्यो भने मिडियाले देख्छ, मिडियाले सुन्छ, मिडियाले लेखिदिन्छ भनेर त्यो बिचमा रोकिनुपर्ने अवस्था पनि छ। सबैलाई हामीले कारवाही मात्रै भन्छौँ नि, कारवाहीका विभिन्न चरण हुन्छन् होइन। समाजले अस्वीकार गर्ने पनि कारवाही हो नि होइन। तपाईँ एकदम धनी हुनुहुन्छ तर समाजले तपाईँलाई गन्दैन, तपाईँ त्यो धनको के अर्थ? धन भने पावर हो, पावरसँग तपाईँले पावर सो गर्न पाउनु भएन भने त्यसको अर्थ हुन्न तपाईँलाई। त्यो भएर समाजले तपाईँसँग भएको जुन अनुचित धन छ भने यो चाहिँ मान्दिनँ भन्यो भने समाजले पनि तपाईँलाई कारवाही गरे बराबर हुन्छ होइन। त्यसले गर्दा कारवाही भने कानुनी तपाईँले जस्तो मृत्युदण्ड नै पर्दैन, समाजले नै बहिष्कार गरिदियो भने पनि माहौल अर्को हुन्छ। बहस कतातिर जान्छ भन्यो, समाजमा जब इमान्दारहरूलाई माथि उठाउने, असल मान्छेहरूलाई माथि उठाउने जब तपाईँको त्यो खालको माहौल सिर्जना हुन्छ तब समाजले त्यस्तै पात्रहरू खोज्छन्। जब पैसावालाहरूको बिचमा चाहिँ तपाईँ त्यसलाई खोज्ने सुरु हुन्छ, त्यस्तै त्यस्तै पात्रहरू आउँछन्, समाजको लेभल अनुसारको पात्र आउँछन् र समाजले चाहिँ हामी शुद्धिकरणमा जान्छौँ, यस्ता पात्रहरूलाई अस्वीकार गर्छौँ, त्यो खालको बहस हो भने दृश्य फरक हुन्छ। त्यसले गर्दा समाजमा पनि बहस त्यस्तै हुनुपर्छ जुन हामीले चाहन्छौँ।
अब अर्को कुरो, यो मिडियामा चाहिँ लेख्न कतिको स्वतन्त्र हामी छौँ, किनभने मिडिया काउन्सिल विधेयक आउँदैछ, सूचना प्रविधि सम्बन्धी ऐन पनि ल्याउँदैछन्, छाता सङ्गठनकै रूपमा, छाता ऐनकै रूपमा यो आउँदैछ। त्यो भए हुनाले अबका दिन कस्तो देख्नुहुन्छ, हामी खुलेर भ्रष्टाचारका विरुद्ध नै कुनै मान्छेले कुसम्पत्ति कमायो त्यसका बारेमा लेख्न सक्ने, यो खुलेर त्यो परिस्थिति छ कि छैन?
अब जुन कानुनहरू आउँदैछ त्यो परिस्थिति बन्दैन, लेख्न सक्ने परिस्थिति बन्दैन। अब कसैलाई चाह्यो भने अब कानुनमा अब अहिले लोकतन्त्रमा मनासिब भन्ने शब्द हुँदैन क्या। मनासिब क्षतिपूर्ति दिने, मनासिब भने एउटा त्यो सर्वोच्च अदालतले एउटा अनुसन्धान अथवा सर्वोच्च अदालत फैसलापछि हुन सक्ने एउटा हुन सक्ला, तर मिडिया काउन्सिललाई नै मनासिब लागेमा चाहिँ सजाय गर्ने जुन व्यवस्था छ यसले चाहिँ निरुत्साहित पार्ने चाहिँ प्रावधान हो। यस्ता प्रावधानहरू पञ्चायतकालमा खुब देखिन्थ्यो। उसलाई स्थानीय अधिकारी लागेमा, सिडिओलाई लागेमा, ठानेमा, सम्झेमा, बुझेमा भन्ने शब्दहरू हुन्थ्यो, मनासिब भन्ने शब्द हुन्थ्यो होइन। त्यही शब्द चाहिँ अहिले दोहोऱ्याउन खोजिँदैछ। त्यसले गर्दाखेरि कतै यो अहिले पञ्चायतकालका स्कुलिङ भएका पात्रहरू त राजनीतिमा हाबी भइरहेका छैनन्। त्यो के अरे दलविहीनता र त्यो हुकुमी आदेशका भरमा चाहिँ सबै कुरा सञ्चालित गर्छु भन्ने दम्ब बोकेका जुन पञ्चायतकालमा देखिन्थ्यो, सेम त्यही पात्र, त्यही प्रवृत्ति र त्यही खालको संस्कार देखिँदैछ। जस्तो अहिले मिडिया
अब पात्र त हाम्रा त मन्त्रीज्यू त पत्रकारै हुन् नि, गोकुल बास्कोटा।
होइन, उहाँका सञ्चालित औजार त फरक होला नि त। अब उहाँले त्यो बुझ्न सक्नु भएन, उहाँको कमजोरी होला होइन। यसमा के छ भने 2061 सालमा राजाको शाही शासनको बेलामा जुन त्यो एउटा मिडियालाई नियन्त्रण गर्ने कानुन अध्यादेश बनाएको थियो, त्यही अध्यादेशलाई हुबहु भनौँ, त्यसमा केही दफा तलमाथि होला, त्यसमा कमिटी फरक होला होइन, तर त्यही खालको चाहिँ नियत चाहिँ, त्यही उद्देश्य चाहिँ त्यो शाही शासनको लागि जे नियत बोकेको थियो त्यही खालको चाहिँ अहिलेको यो मिडिया काउन्सिल विधेयकमा छ। त्यसमा बरु क्षतिपूर्तिको
भनेपछि शाहीकालको मिडिया सम्बन्धी अध्यादेश जो थियो, अहिले आएको यो विधेयक पनि त्यसैको फोटोकपी हो।
सरकारले एकचोटि त्यो अध्यादेश पढ्यो हुन्छ भन्यो, मन्त्रीजीलाई लागेको छ नि, त्योबाट हामी कति पृथक भएछौँ भनेर बुझ्नको लागि मन्त्रीजी र उहाँका जो सरकारमा छन् यो मिडिया काउन्सिलको पक्षमा वकालत गर्छन् तिनले एकचोटि अध्ययन गरिदियो हुन्छ तुलसी गिरीको बेला र अहिलेकोमा के फरक भयो त, त्यही चाहिने रहेछ भने यत्रो जनतालाई किन दुःख दिएको, लोकतान्त्रिक आन्दोलन किन गर्न लगाएको, शाही शासनै उहाँहरू हिँड्या भए हुन्थ्यो। हुन त त्यतिखेरै त्यो पक्षधर होलान्, अब हाबी भएका होलान् होइन, कुनै न कुनै रूपमा हामीले देख्ने दाँत र के उनीहरूको देख्ने र भित्र त बदने त फरक होला नि। त्यसले गर्दा त्यो विधेयक पढ्दै हुन्छ भन्ने लाग्छ मलाई। त्यो विधेयकको नै अहिले ल्याएको छ। यो यदि यो विधेयक आयो भने पत्रकारहरूले जे जति लेखेका छन् त्यो चाहिँ लेख्न सक्ने अवस्था छैन। तर केही अराजकता पनि छ, त्यो नभएको होइन, अराजकता छ।
त्यही म त्यो सोध्दै थिएँ।
किनभने हामी कहाँ अराजकता हुनुको एउटा कारण राजनीतिक दलहरूले पत्रकारहरूको भातृ सङ्गठन बनाउनु पनि हो। राजनीतिक दलले आफ्नो भातृ सङ्गठन बनाइसकेपछि कसरी पत्रकारिता शुद्धिकरण गर्छ? त्यो पहिलो त सरकारले यो राजनीतिक दलको रूपमा आवरणमा जुन पत्रकारिताका संस्थाहरू खोल्नेछन् त्यसलाई निरुत्साहित गर्नुपर्छ र विघटनै गर्दा हुन्छ।
न्युज साहित्य विघटन, प्रेस युनियन, प्रेस चौतारी, क्रान्तिकारी भन्ने सब कोल्याप्स।
प्रेस युनियन सरकार राजनीतिक दलसँग पत्रकार महासङ्घ चाहिन्छ एउटा, त्यो चाहिँ किनभने सामूहिक हक हितका लागि कुनै संस्था चाहिन्छ, त्यसमा विरोध गर्ने होइन। किन त्यो चाहिन्छ भने कुनै कतिपय बेलामा कुनै अब लोकतन्त्र नै अपहरण लाग्यो, प्रेस स्वतन्त्रमाथि कुण्ठित हुन लाग्यो भने केही न केही त नेतृत्व चाहिएला हामीलाई, केही न केही त ऊ चाहिन्छ, समूह चाहिन्छ। त्यसले गर्दा पत्रकार महासङ्घभन्दा बाहेक अरू सङ्घ संस्थाहरूको कुनै न कुनै रूपमा त्यसले चाहिँ अप्ठ्यारो पार्छ, पत्रकारितालाई पनि पारेको छ र त्यसले सरकारलाई पनि पारेको हुनसक्छ, समाजलाई पनि पारेको हुनसक्छ र सही सूचना नदिएको पनि हुनसक्छ। त्यसले गर्दा त्यो संस्थाहरू चाहिँ नराखेर चाहिँ शुद्धिकरणको दिशामा चाहिँ लग्नुपर्ने। अब यसमा के छ, अब हामीले पनि सबै चाहिँ त्यो उसमा हेर्न सक्दैनौँ। अब कतिपय बेलामा अब अहिले विभिन्न तरिकाले अब जस्तो होइन, सामाजिक सञ्जाल र मिडियालाई एउटै ठाउँमा हेरिन्छ, त्यो त होइन नि। सामाजिक सञ्जाल फरक हो, व्यक्ति हो, व्यावसायिक संस्थाहरू फरक हुने, त्यसमा छुट्टिनुपर्छ होइन।
तर यो सूचना प्रविधि ऐन भन्ने जोरको ल्याउन खोज्दैछ, त्यसलाई यो सामाजिक सञ्जालका विषयवस्तुहरू पनि त्यसैभित्र पारिया छ।
अब कतिपय कुराहरू सरकारले अब सामान्य कुरालाई उसले रिस उठ्यो भनेदेखि चाहिँ कारवाही गर्ने गर्छ नि, त्यो पनि खतरा हो।
व्यक्तिको त अभिव्यक्ति स्वतन्त्रता छ। हामीले सबैले एउटा के हो भने मर्यादित चाहिँ हुनुपर्छ, सबै मान्छे सबैलाई सम्मान गर्न सक्नुपर्छ। भाषा लागेर चित्त बुझाएको छैन भने सभ्य भाषामा बोल्न सकिन्छ। तपाईँको त्यहाँ चित्रण गर्ने कुराले तपाईँको हाम्रो सभ्यतालाई पनि दर्शाउँछ। जुन सामाजिक सञ्जालमा व्यक्ति व्यक्तिले हामी टिका टिप्पणी लेख्छौँ त्यसले तपाईँको सभ्यतालाई पनि जनाउँछ होइन। त्यसलाई हामीले तथ्यपरक कुराहरू दिन सक्छौँ, मान्छेको सम्मान हुने गरी दिन सक्छौँ। सम्मान भनेको तपाईँले मैले कुनै गल्ती गरेँ भने मलाई तपाईँले यो गल्ती गर्नुभयो भनेपछि मैले गल्ती गरेँ हो भने मैले सच्याउँछु नि, तर तपाईँले त्यो गल्तीलाई चाहिँ कडा स्वरमा आक्रोश मात्रै व्यक्त गर्ने मैले के सच्याउने, सच्याउने ठाउँ त हुँदैन होइन। पराकाष्ठतापूर्वक काम गर्नुभएछ भन्नु सर, कानुनको यो दफा उल्लङ्घन गर्नुभएछ भने कानुनको यो दफा उल्लङ्घन गर्नुभयो भन्ने कुरा सभ्य भयो भने, किन कानुनमा उल्लेख भएको कुरा तपाईँलाई थाहा रहन्छ, मैले थाहा पाइनँ अब म यो सुधार्छु भन्न पाइयो। तर तपाईँले पराकाष्ठतापूर्वक चाहिँ काम गर्नु के गर्नुभयो त केही छैन। त्यसले गर्दा हामीले एकदम ठुल्ठुलो कुरा गर्ने होइन कि एकदम तथ्य फ्याक्टमा गएर चाहिँ मान्छेलाई सुधार्नको लागि आग्रह गर्ने र गाली गर्नु भने मान्छे सुध्रिँदैन है। तपाईँको त्यसलाई सम्मानपूर्वक ढङ्गले तपाईँको यो चाहिँ गल्ती हो भनेर तपाईँले सुधार्नको लागि प्रेरित गर्नुभयो सुध्रिन्छ। र त्यो एक व्यक्तिले अर्को व्यक्तिलाई सुध्रिने क्रममा समाजमा त्यो खालको संस्कृति पनि बन्न सक्छ। अब गालीको गयो भने गालीको संस्कृति बस्छ होइन त, त्यो गालीको संस्कृति त राम्रो होइन। त्यही भएर सबैले हामीले सभ्य सम्मानित र भाषा प्रयोग गर्नुपर्छ सबैका लागि होइन। त्यो चाहिँ त्यो गर्ने हो भने चाहिँ यो मिडियाको जसरी आइरहेको छ त्यो पनि सभ्यतातिर जान्छ। र त्यसमा मलाई लाग्छ सरकारले नै यो चाहिँ जस्तो यो जुन पत्रकारहरूलाई अब सबै पत्रकारका आवरणमा आएको पत्रकार छैन नि त, विभिन्न उनीहरूको अरू धन्दा छ, यो खालि उनीहरूलाई बस्नको लागि आएका पनि छन् नि अधिकांश त होइन। पहिला पञ्चायतकालमा पनि दरबारले आफ्नो पत्रकारको समूह पाल्थ्यो, अप्ठ्यारो पऱ्यो कि अनि त्यहाँबाट त्यो त्यतिखेर अलिकति प्रजातन्त्रमा विश्वास गर्ने पत्रकारहरूमाथि तिनीहरूलाई वर्षाउँथ्यो, त्यतिखेर त्यो हन्डी खाने भन्ने थियो होइन त। अहिले अरिङ्गाल भन्ने शब्द आएको छ होइन। त्यो कालखण्ड अनुसार त्यो शब्द परिवर्तन हुँदै गएको छ, हाम्रो प्रवृत्ति चाहिँ एउटै छ।
अब अन्त्यमा फेरि मेरो भ्रष्टाचारसँगै जोडेर म टुङ्ग्याउँछु। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको एउटा रिपोर्ट के आएको थियो भने जब हाम्रो यो प्रतिनिधि सभाको, प्रदेश सभाको, स्थानीय तहको निर्वाचन भयो त्यस यता मुलुकमा भ्रष्टाचारको ग्राफ बढेको छ। भनेपछि सिधा सिधा के भयो भने सङ्घात्मक लोकतान्त्रिक गणतन्त्र जो हाम्रो यो व्यवस्थामा हामी छौँ यसले त जनताका एसपिरेसनहरू पुरा गर्नुभन्दा पनि भ्रष्टाचारलाई यदि बढाउने हो भने यो व्यवस्थामाथि नै प्रश्न आयो, गणतन्त्रमाथि प्रश्न आयो, सङ्घीयतामाथि प्रश्न आयो। अब भ्रष्टाचारलाई हटाएर सुशासन कायम गर्नको निम्ति, जनताका इच्छा आकाङ्क्षा पुरा गर्नको निम्ति मैले सुरुमा सोधेको जस्तो समृद्ध नेपाल र सुखी नेपाली हुनको निम्ति कहीँ यो व्यवस्था त बाधक भएन?
हाम्रो व्यवस्था बाधक होइन, प्रवृत्ति बाधक हो। व्यवस्था त राम्रो छ नि, योभन्दा लोकतान्त्रिक व्यवस्था कहाँ हुनसक्छ? सङ्घीयता भनेको सरकारलाई अझ नागरिकको घर दैलोमा
पञ्चायतकालमा राजाको पालामा यस्तै किसिमको भ्रष्टाचार थियो,
भ्रष्टाचार थियो, दायरा कम थियो, दायरा फराकिलो हुँदै आएको मात्रै हो। भ्रष्टाचार राणाकालमा थियो, राणा दायरा त्यही डर लाग्दो हो, दायरा कम हुँदै जानु पर्थ्यो, भ्रष्टाचारको लेभल कम हुँदै जानलाई भ्रष्टाचार गर्ने व्यक्तिहरूको दायरा सानो हुँदै जानु पर्थ्यो, ठुलो हुँदै गयो।
दायरा त खुम्चिनु पर्ने थियो नि गणतन्त्रमा।
त्यसले गर्दाखेरि अब अहिले पनि के छ भने स्थानीय तहसम्म जसरी अब पैसा गएको छ त्यो चाहिँ नागरिकको सुख सुविधाको लागि धारा पानी कुलो बिजुली स्कुल विद्यालय होइन स्वास्थ्य चौकी सबै खुलोस् भनेर गएको पैसा हो नि। अब गयो के हो, अब वडा अध्यक्षलाई चाहिँ डोजर अध्यक्ष बन्न मन लाग्यो होइन, डोजर लाने, भएको पैसा आफै विकास गर्ने अनि आफै नै लिने, तपाईँको न प्रतिस्पर्धा गर्नु पऱ्यो। कानुनमा त प्रतिस्पर्धा गर्नुपर्ने व्यवस्था छ नि होइन, प्रतिस्पर्धा बेगर र अनि अर्को त स्वार्थ बाजिने ठाउँमा कोही संलग्न हुन नपाउने व्यवस्था छ नि, कानुन सुन्दर छ। अनि त्यस अतिरिक्त हामी कहाँ त त्यो यति धेरै स्थानीय तहसम्म चाहिँ पारदर्शिताका टुल्सहरू औजारहरू छन्, त्यो औजारहरूको पालना गर्ने हो भने फेरि एकदम राम्रो व्यवस्था छ। तर के भने औजार छन्, त्यो चाहिँ कहाँ छ भने कानुनमा सीमित छन्, निर्देशिकामा सीमित छन्, मार्गनिर्देशनमा सीमित छन्, मार्गदर्शनमा सीमित छन्, तर व्यवहारमा छैन। किन त्यो भएर हाम्रो व्यवहार सुधारिनुपर्छ। हाम्रो व्यवस्था, हामीले धेरै चाहिँ व्यवस्थालाई नै दोष दिन्छ, म होइन अरू हामी कहाँको संस्कार के छ व्यवस्थालाई दोष दिन्छ, व्यवस्था दोषी होइन, पात्र दोषी हुन्, यी पात्र यिनै हुन्।
अहिलेका यी दल पात्र त यिनै हुन्, दल यिनै हुन्, पात्र यिनै हुन् भनेपछि यिनीहरूबाट भ्रष्टाचार नियन्त्रण होला, शून्यमा झर्ला, शून्य सहनशीलता भन्ने जो छ त्यो अपेक्षा गर्नु भनेको मूर्खता मात्रै हुने भयो त्यसो भए।
प्रवृत्ति परिवर्तन नभएसम्म त्यो चाहिँ मूर्खता मात्रै हुन्छ। प्रवृत्ति परिवर्तन हुनु पऱ्यो, व्यवस्था परिवर्तन होइन, प्रवृत्ति परिवर्तन हुनु पऱ्यो। यदि यो सङ्घीय लोकतन्त्र राम्रो शब्द छ, पहिला त माथि माथि देखाउनु पर्थ्यो, अहिले त माथि देखाउनु पर्ने ठाउँ पनि छैन होइन। पहिला त अब केही गल्ती गरेर माथिबाट भन्थे, माथि को हो को हो थाहा हुँदैन थियो, भगवान् हो कि दरबार हो थाहा हुँदैन थियो होइन त। अब अहिले त को भन्ने थाहा छ नि त, कानुनले सबैको स्पष्ट व्यवस्था, कानुन र संविधानभन्दा माथि कोही छैनन् होइन। तर हाम्रो सबैभन्दा खतरनाक चाहिँ के हो भने राज्यमा रहेका पात्रहरूलाई एकदम सुख भोग गरिहाल्नुपर्ने चाहिँ जसरी हुन्छ कमाइहाल्नुपर्ने, लुटिहाल्नुपर्ने जुन प्रवृत्ति छ त्यो चाहिँ खतराको होइन। राष्ट्रपति हुनासाथ चाहिँ ठुल्ठुला गाडी चाहिने, हेलिकप्टर छुट्टै चाहिने, अब हुँदा हुँदा एउटा ट्रेनिङ सेन्टर र अब पुलिस ट्रेनिङ सेन्टरको 114 रोपनी जग्गा ओगटेको एउटा ट्रेनिङ सेन्टरलाई हटाइदिनु पर्ने, अब त्यो ट्रेनिङ सेन्टर त्यहाँबाट हटेर कहीँ जाँदा जग्गा चाहियो, त्यस अतिरिक्त त्यसलाई पूर्वाधार बनाउनु पर्यो होइन त। त्यस अतिरिक्त त्यहाँ हुने अर्को खर्च त छँदैछ नि हाम्रो होइन, त्यसले गर्दा त्यो ठाउँबाट किन हटाउनु पर्ने हो होइन। अब त्यो सधैँभरि एकैजना राष्ट्रपति हुन्छु भन्ने महत्त्वाकाङ्क्षा हो कि अब 2 वर्ष बितिसकेको छ, अब 3 वर्षको लागि चाहिँ त्यो ठाउँ खाली गरिदिनै पर्छ भन्ने जुन आएको छ नि, सबैको जो लोभ आफू पदमा पुगेपछि एकदम शौकिन हुनु पर्यो भने सुविधा चाहिँ भोग गर्नै पर्यो। एकदम अनुचित, उचित मान्छेलाई चाहिने सुविधा एउटा होला, तर अनुचित सुविधाको जुन भोग जागा छ त्यो भोगले नै हामीलाई सबैलाई चाहिँ अप्ठ्यारो पारेको हो।
हस्, हुन्छ, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।